तपाईँ हामीले बुझाएको छ, पत्रकार हामीले गरेको छ है। तपाईँसँग रिसिभी केही पनि छैन, त्यो त जानुहोस् भन्दा पनि तपाईँ ल ल प्लिज जानु, यहाँ तपाईँ जानु, तपाईँलाई निकाल्छ, जानु, तपाईँ जानु, तपाईँ जानु।
तपाईँले उहाँलाई निकाल्ने हो कि हामीलाई निकाल्ने हो?
गोली हान्नै तैनात गरे जस्तो गरिरहेछ अघिदेखिको वातावरण होइन। गोली हान्नै तैनात गरे जस्तो गरिरहेछ अघिदेखिको वातावरण होइन। अरू बेलामा यस्तो नै थिएन, एकदम सामसुम यताउता हेर्ने च्याउने प्रहरीले पनि त्यस्तो गरिरहेको। टार्गेट गरेर फलानु फलानुलाई सित्याइदिनु भनेर खटाएको हुन्छ। विदेशको आदेश नेताले मान्छन्, नेताको आदेश प्रहरीले मान्नै पर्छ। अनि हामीलाई सित्याइन्छ तर देश बचाउन दिइँदैन क्या। यहीँबाट अहिले नफर्किने बेर छैन।
सबै कहाँ छ?
अरू कुरा
सिरिया।
कसको सवारी?
प्रधानमन्त्री सवारी भयो ल के अरे बसन्त सरसँग मेरो पुरा भयो। यो नीतिगत विषय सम्बन्धित निकायमा जानुहोस् हजुर। त्यही
प्रधानमन्त्री नै आउँथ्यो भने पनि है हामी चाहिँ तँ भन्ने गरेको छ है, त्यसलाई चित्त नदुखाइदिनु। त्यही हो हाम्रो देश बेच्ने होइन। ऊ देश बेच्ने चाहिँ आउँदाखेरि हामीले अगाडिपट्टि एउटा सुरक्षाको निवेदनै दर्ता गर्न नपाउनु चाहिँ कति अचम्म हो त। अहिले अमेरिका र इन्डियाको गाडी आउनु भने ऊ पर माथिबाट सिसी क्यामेराबाट हेरेर प्रहरीले सुरक्षा दिएर भित्र लान्छ। नेपाली जनता भएर त पस्न पाएनौँ होइन।
प्रहरी प्रधान कार्यालय भनेको नेताको मात्रै हो त, के जनताको होइन? यसले त यो पुष्टि गर्यो नि त।
सारा नेपाली प्रहरीहरू जो जो छ नि, भोलि पर्सि यो एमसिसी आएर त्यही खालको अरूको जस्तो अहिले हामीलाई शङ्का लागे बमोजिमको गतिविधि भयो भने बम बारुद भएर प्रहरीहरू पनि सबै पिसेको हाम्रो आँखाले पनि देख्न पाउँछ है। त्यो कुरा चाहिँ विचार गर्नु। लड्नै पर्छ, विदेशीले ढुट्टो पाडेरै छाड्छ।
त्यही गर्छ सर।
आकाशमा घाम लागेका छन् हेर्नुहोस् है।
चाहिँ नेताको मात्रै आदेश मान्ने, जनताको कुरै नसुन्ने हो भने यो जनताको प्रहरी कसरी हुनसक्छ?
हजुर के अरे हजुरले गृह मन्त्रालय भेट्न चाहनु भने जिल्ला प्रशासन कार्यालयमा जानुहोस्, ल त्यही गर्नु सर।
77 जिल्लामा काठमाडौँ सिटीबाट हुँदै हुँदैन सर, हुँदै हुँदैन, हुँदैन। काठमाडौँ जिल्लाभरिको हुन्छ होइन। एमसिसीका सबै बुँदाहरू ठिक छन्। यहाँ आउँदाखेरि कसैलाई केही हुन नदिनका लागि हामी प्रतिबद्ध छौँ, जिम्मेवार छौँ भनेर हस्ताक्षर गरेर तपाईँ आउनुभयो भने पनि हामी चाहिँ मान्दैनौँ, किनभने यो सुरुदै सशङ्कित छ र सबै मुद्दा गलत छन्। 77 जिल्लाको मालिक कार्यालयमा आएको छौँ सुरक्षाको। न गृह मन्त्रालयले लिने, प्रहरी प्रधान कार्यालयले लिने। विदेशी अखडाहरूलाई सुरक्षा दिइरहेछ, राष्ट्रघाती नेताहरूलाई सुरक्षा दिइरहेछ, जनताले कहीँ पनि माग गर्न नपाउने सुरक्षा त।
होइन, यहाँ त यसो यहाँ रोकियो, रोकियो कि यहाँ वहाँबाट रोकिएको छ।
सर हजुर ल ल
उता हामीले बिचमा फेरि के हामीले के
अनि हजुर आफ्नो पर्सनली गर्न सक्नुहुन्छ, गर्नुहोस् है।
कि होइन? हामीले भित्र गएर कुरा गर्नु,
भित्र जानु यो पुरै नगर्नु।
एकजना गएर दिन, अर्थात् हजुरले लगिदिएर लिएर गएर बुझाइदिनु दर्ता मात्रै त हुनु पर्यो नि त जनताको निवेदन।
होइन त्यो त हामी जानुपर्छ, होइन हामी जानुपर्छ, दर्ता गर्न हामी जानुपर्छ। बरु एकजना चाहिँ गएर हामी सल्लाह गर्नु पऱ्यो।
निवेदन हजुरलाई मैले अघि नै भनिसकेँ मैले।
सर यो देशमा नि सबै जनताको रेमिटेन्स र पसिनै खाएको हो, प्रहरी प्रशासन पनि सबै त्यही हो, नेताहरू पनि तिनै हुन् होइन। अनि हाम्रो अपमान चाहिँ कति के? यो त अपमान हो नि त। हाम्रो काम कसले गरिदिन्छ भनिरहेका छौँ त हामी। हामी भोकै भोकै तपाईँहरूको ज्यान बचाउन हिँडिरहेका छौँ क्या। हामीलाई त आदेश आउँदा अहिले गोली हान्नुहुन्छ, यहाँ तयारी जस्तो पनि देखिएको छ है, त्यो तयारी देखिएको छ यहाँ। तर आज हामीलाई तपाईँहरूले बचाउँदा भोलि तपाईँहरूको ज्यान बच्छ नि, त्यतातिर पनि सोचिदिनुहोस् न। सधैँ घातक नेताहरूको मात्रै आदेश मान्न पर्दैन त प्रहरीले, हाम्रो पनि भइदिँदा हुन्छ त देश बचाउन। पुरा गोली हान्नै तैनात गरे जस्तो गरिरहेछ अघिदेखिको वातावरण होइन। अनि
त्यस्तो महसुस गर्नुभयो नि
अरू बेलामा यस्तो नै थिएन, एकदम सामसुम यताउता हेर्ने च्याउने प्रहरीले पनि त्यस्तो गरिरहेको,
आवश्यकता हो उहाँले आदेश उहाँले
बेला बेला अर्कै सङ्केत आउने आँखा ठुलाइ ठुलाइ
तर यहाँ त अलिकति बदमासी भयो कि त्यो होइन, तर
होइन। यसै गर्दै गर्दै ठ्याक्क अलि विशेष मान्छे उडाइदिइहाल्यो भने त सकिन्छ नि भन्ने टाइपको आदेश देख्नु भएको छैन देशमा कता कता भइरहेछ भनेर।
तर एउटा अब के गर्ने फेरि हामीले गर्न पाएको भए हुन्थ्यो, त्यो पनि गर्न पाइएन हामी। अब हामी यहीँ रोकिएपछि त न भित्र सल्लाह गर्न पाइयो न के गर्न पाइयो। त्यसरी एउटा दर्ता गर्नको निम्ति
होइन, हामी नेपाल प्रहरी नै भनेर आएको नि, अरू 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 देशको प्रहरीमा त गइएन।
हामी प्रहरी प्रधान कार्यालय भनेरै आएको हो होइन।
बोर्ड हेर्नु है तपाईँहरू।
हामीलाई अब यो के कसो छ
हामी हाम्रै देशको हाम्रो पसिना खाएर राखिएको, हाम्रो सुरक्षाको लागि राखिएका प्रहरी दाजुभाइ भएको ठाउँमा भनेर आइरहेका भने फरक ठाउँमा गइयो कि गलत ठाउँमै आइयो हो कि के के भइरहेको छ। जब अन्तर्राष्ट्रिय शक्ति आएर हानाहान गर्न थाल्छ, आक्रमण गर्न थाल्छ, त्यो बेलामा सबैभन्दा बढी ढुट्टो हुनुपर्ने त प्रहरी र आर्मीले नै हो नि। आजै हामीले यसलाई रोक्न सक्यौँ भने त भोलि त्यो हुनबाट त तपाईँहरू सबैजना बच्नुहुन्छ है। मैले चाहेँ भने म एकछिनमा अमेरिका बेला जहाँ पनि जान सक्छु, तर सबै आम नागरिक सकिँदैन। तपाईँहरू नेपालको जिम्मा लिएर सुरक्षाको जिम्मा लिएर बसेका सबै प्रहरीलाई विदेशले लाँदैन पनि, तपाईँहरूले हाम्रो देशको सुरक्षा गर्नुपर्छ पनि। त्यहाँमाथि हामीले तपाईँहरूको विरोध गरे होइन, साथ दिन आएका छौँ है हामी। तपाईँहरूलाई भविष्यको सहयोगका लागि लेखिएको पनि छ, तपाईँहरूको भविष्यको सुरक्षाको लागि आज हाम्रो वर्तमान सुरक्षा गरिदिनु होला है, त्यो भनेर लेखेका छौँ हामीले। हामीलाई यति निवेदन बुझाउनु दिनुपर्छ। हामी सिंहदरबारमा अस्ति बुझाएको निवेदनको चाहिँ जवाफ लिन जाँदाखेरि हाम्रा नाम रेस्ट्रिक्ट गरेर राखिएको छ, त्यस्तो पनि हुन्छ। त्यसभित्र हामीले नराम्रो काम गरेको छ, राष्ट्रघाती काम गरेको छ भने त हामीलाई कानुनी कारवाहीमा लाने त सरकारै हो, यही कार्यालय हो।
निवेदनमा के के मागहरू उल्लेख गर्नुभएको छ त्यो भन्न मिल्छ?
निवेदनमा विशेष
अन्तिम त्यो 3 नम्बर हेर्नु न।
स्पेसल बुदागत रूपमा भनिदिनुहोस्।
विशेष विशेष तीन माग राखेको छ हामीले होइन।
हजुर,
अब अगाडि पनि भनिएको छ अलिकति कुरा। विशेष तीन माग चाहिँ के छ भने एमसिसीका सबै दफाहरू ठिक छन् भनेर कि त आम नागरिकलाई चित्त बुझाउन सक्नु पर्यो, केही पनि हामी मान्दैनौँ भनेको छ होइन।
तपाईँलाई हानेको अहिले
यो कार्यालय एउटा जवाबदेही र जिम्मेवार निकाय भएको कारणले कि त जनतालाई सडकमा आउन रोक्नका लागि एमसिसीका सबै बुँदाहरू ठिक छन्, यहाँ आउँदाखेरि कसैलाई केही हुन नदिनका लागि हामी प्रतिबद्ध छौँ, जिम्मेवार छौँ भनेर हस्ताक्षर गरेर तपाईँ आउनुभयो भने पनि हामी चाहिँ मान्दैनौँ, किनभने यो सुरुदै सशङ्कित छ र सबै मुद्दा गलत छन्, राष्ट्रघाती छन् भनेर एक नम्बरमा लेखिएको छ। प्रतिबद्धता जाहेर गर्न सक्नुहुन्छ भनेर। अनि दुई नम्बरमा छ उक्त सम्झौता पास गर्नबाट यस कार्यालय कि त है, यो कि त कसले मेटाउनु भएछ, यो कि त राखेकै हो, कि त उक्त सम्झौता पास गर्न यो कार्यालयले आफै रोकिदिनु पर्यो, हामी सडकमा आउँदैनौँ होइन, रोकिदिनु पर्यो। त्यो हुँदैन भने कि त देशको संविधान सार्वभौमिकता स्वाधीनता रक्षाका लागि राष्ट्रघाती एमसिसी र नागरिकता विधेयकको खारेजीको माग गर्न आम जनता, आम भन्नाले देशभरबाट बुझिन्छ है,
नकर्नु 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 न तपाईँ
यो देशभरलाई लेखेको हो हामीले, देशभरबाट जनता सडकमा उत्रिँदैछौँ। प्रहरीले विगतमा चाहिँ हामी नेताका सुरक्षाकर्मी मात्र होइनौँ,
जनताको
नेताका मात्रै हौँ, जनताको होइनौँ भने चाहिँ गरी राष्ट्रघात गर्ने सत्ताका आदेशमा नझुकिकन जनतालाई लाठी वर्षा नगरिकन दमन नगरी सुरक्षा र सहयोग दिलाई देश र देशवासीहरूको सुरक्षित भविष्यको लागि आवश्यक पहल कदम अगाडि बढाइदिन दिनुपर्ने मागहरूमा आधारित रही यस कार्यालयको उचित भूमिका निर्वाह गरिदिनु अनुरोध गरिएको छ भनेर हामीले चाहिँ माग गरिरहेका छौँ संसदहरूलाई है। संसदहरूले यसलाई खारेज गर्नतिर सरकारले भनौँ न, सरकार गएन छ भने हामी सडकमा आउनुपर्ने अवस्था आउन सक्छ, त्यसका लागि तपाईँहरूले हाम्रो पनि जीवन सुरक्षा गरिदिनुपर्छ भनेर त्यति माग गरेको छ हामीले।
तर तपाईँहरू टाइम मागेर आउनुभयो हो?
टाइम एउटा निवेदन दर्ता गर्न किन टाइम माग्ने र नि?
मेरो यसो न,
टाइम नमागेर दर्ता हो कि के?
सुन्नु त, कसले पठाउन
सिंहदरबारभित्र प्रवेश हुन दिएन भने भाइ तपाईँलाई
हेर्नु न, पास लिएर आएछौँ, पस्न दिएन त।
मैले खोजेँ त्यहाँ फेरि समन्वय गर्नुहोस् होइन म्याम।
अब अलिकति बस्नु भयो समन्वय गरेको हामीले गरेको हिजो
कहाँ गर्ने कि हामीलाई गेटबाटै छिर्न दिएन सिंहदरबारमा पास लिएर हिजो 12 बजीदेखि बसेको सिंहदरबार, त्यही गृह मन्त्रालय जान भनेर हामी सिंहदरबारमा पास लिएर हिजो 12 बजीदेखि बसेको, अहिलेसम्म दिएन।
त्यही भएर हामी यदि दर्ता गर्छौँ प्रयत्न मात्रै गर्ने हो देखिने हो र नपदेखि त्यसमै सर तपाईँहरू
पास आयो, 3 पटक पास आउँदा पनि नाम हेर्दै फर्केर
सुन हजुर, दिने कुरा त जिल्ला प्रशासन कार्यालय पनि छ, सिडी अफिस हुनुहुन्छ तपाईँ
होइन
होइन। जिल्ला काठमाडौँ जिल्ला प्रशासन कार्यालय देशभरिको त होइन नि त सर।
त्यहाँ समन्वय गर्न सक्नुहुन्छ होइन। धेरै कुरा छन्, जस्तो प्रधानमन्त्री ज्ञापन पत्र दिने कुरा सिडी अफिस यातायात व्यवसायले पनि त्यही सिडी अफिस मार्फत दिने सर मार्फत दिनुभएको छ।
होइन सर, हामी बसिरहन्छौँ, दिनुहुन्न भने 3 दिन पनि बस्छौँ, 5 दिन बस्छौँ।
अनि बस्ने कुरा त
पर्सि आइतबार चाहिँ हामी आम नेपाली ऊर्जा गरेर लिएर आउँछौँ बरु है।
ल हुन्छ, ठिक ठिक ठिक। मेरो यहाँ छोरा अब भयो म्याम, ल ल ल लगाइदिनु त, ल ल हजुर पिन्नु भएको
होइन सर, आउनु नै सर, होइन नै होइन, यति निवेदन दर्ता गरिदिनुपर्छ।
रिक्वेस्ट गर्ने जनता मात्रै गर्ने भन्नु सरले भन्नुभयो,
अनि मैले कुरा गरिसकेँ, मैले कुरा गरिसकेँ
जनताको सुरक्षाको लागि
जनता मात्रै गर्ने,
हजुर।
प्रहरी कार्यालय होइन त,
जनता मात्रै गर्ने भन्नु दर्ता मात्रै गरौँ
यतिकै जनताको सुरक्षा
म
भनेको
गरिदिनु भन्ने निवेदन नबुझ्ने त
सानो पछि एकछिनमा
कसका लागि हो त नेपालको प्रहरी जनताको दर्ता गर्दैन भने?
यो त हाम्रो त्यो विषयमा त हामी पब्लिक भएर आएको छौँ नि सर, जनता भएर आएको छौँ नि। हामी
न हामीले हुलदङ्गा मचाएका छौँ, न नराम्रो केही गरेका छौँ, न लेखेका
सुरक्षा माग्न पनि
एउटा व्यक्ति हेर्नु न, निवेदक भनेको व्यक्ति हुन्छ होइन, व्यक्तिको सुरक्षा हेर्नुपर्ने कुरा कस्तो कुरा हेर्नु, हामी त संस्थाबाट पनि होइन,
छौँ होइन। हामीलाई सुरक्षा दिलाइदिनु भनेर दिने निवेदन कसरी नदिने? कसको निवेदन दिनुहुन्छ सर? कोइरा छाला विदेशका तिनीहरूले हालेको निवेदन लिनुहुन्छ?
त्यसरी हामी त एउटा व्यक्ति भएर आएको छौँ सर। हामी सबै एउटा पाँच छजना हामी व्यक्तिको निवेदन दर्ता
यति भनिदिनु, गृह मन्त्रालयले हामीलाई छिर्न दिएन, यहाँ आउँदा दिँदैन।
होइन, हाम्रो होइन एउटा कारण त हुन्छ नि दर्ता नगर्ने।
कुन देशको राजदूतावासमा नेपाली जनताको सुरक्षा माग्न जानुपर्ने हो त्यो भनिदिनु, हामी जान्छौँ। चाइनिजमा जाने कि अमेरिकनमा जाने हो कि इन्डियनमा जाने हो?
सरले एकचोटि के गर्नु त्यो एउटा व्यक्तिहरू आउनु भएको संस्थागत होइन, हामी कुनै किसिमको उसो होइन, हामीले एउटा समसामयिक विषयको परिवेशलाई हामीले चाहिँ यस्तो किसिमको घटना हुनसक्छ भनेर एउटा सूचना दिएर मानिसले गर्न पाऊँ भनेर भनेको हो सर, अरू केही होइन।
यहाँको आदेश त इन्डियन राजदूतावासबाट भयो होला होइन, अमेरिका र इन्डियामा जाने होला नि। हामी नेपाली जनताको प्रहरी होइन, अमेरिका र इन्डियाको आदेश मान्नुपर्छ प्रहरीले भन्ने अवस्था त गइसक्यो नि त देश।
यति कुरालाई सरहरूले पनि बुझेर ल सर यस्तो विषय छ भन्ने कुरा सरले पढिदिनु गर्नु सक्नुहुन्छ।
त्यो तपाईँको कुरा भइसकेको छ। सरको आदेश के जान्छ जिल्ला प्रशासन कार्यालयमा सिडिओ अफिस ल
जोसुकै जहाँ भए पनि सर यहाँको बाहिरको खातामा, आर्मीले जस्तो बाहिरको
होइन जस्तो जस्तो मानवीय
ल हजुर
खातामा
दर्ता
म्याडम, हजुर म डिस्टर्ब नगरौँ, हजुरले धेरै कुरा बुझिसक्नु भएको छ। म आदेश के छ त्यो जिल्ला प्रशासन कार्यालयमा जानुहोस्, त्यहाँ
हुँदैन। देशभरिको कसरी सर, देशभरिलाई भनेर काठमाडौँ जिल्ला प्रशासन हुँदैन,
अनि त्यहाँ मार्फत तपाईँ दिन सक्नुहुन्छ, त्यहाँ मार्फत तपाईँ दिन सक्नुहुन्छ।
होइन, हुँदैन, हुँदैन, होइन सर।
ल म्याडम त्यही गरौँ न हामी
प्रहरी प्रधान कार्यालयमा हामीले योभन्दा अगाडि पनि निवेदन हालेका छौँ। यो हाम्रो शान्ति सुरक्षाको निवेदन पास
त्यही त धेरैचोटि भइसक्यो, आज
ल ल
नहुने, मान्छे मरेका निवेदन मात्रै पास गर्ने ठाउँ हो त यो।
किन रोकिएको, आज रोक्नु भनेर
सुरक्षा गरिदिनु भनेको ठाउँ
ल हजुर तपाईँ बाटोमा लगाइदिन्छ सर, लगाइदिन्छ म्याडम प्लिज प्लिज
होइन, होइन सर, हामी यो बुझाएर जाने हो, बुझाएर जाने हो।
ए सर लगाइदिन्छ
बसौँ, यहाँ बस्न त पाइएन,
हजुर
तपाईँहरू जानुहोस्, हामी यहीँ बस्छौँ।
उता यो होता हजुर, यो होता हुन्छ
हामी के भनौँ भने
तपाईँले रिट चाहिँ गरिदिनु पऱ्यो नि सर, भित्र कोर्डिनेसन चाहिँ गरिदिनु नि त, भित्र
आम जनताले के छ भने हामीले एउटा
के
के अरे निवेदन
सर्वसाधारण सदस्य
कारणले नलिने भन्ने के
मात्रै बुझाउने त हो नि।
हामीले एउटा त्यति दर्ता मात्रै गर्न खोजेको हो।
कारण हुनु पर्यो होइन सर? यसो गरिदिनु न त, लिखित रूपमा यो कारणले नदिने भनेर लेखिदिनुहोस् न सर, लिन नमिल्ने भयो भनेर लेखिदिनुहोस्, यहाँ लेखिदिनुहोस् होइन।
नमिल्ने भयो, निवेदन नबुझ्न नमिल्ने भनेर जानकारी गराइदिनु पऱ्यो।
यति यति कारणले गर्दा हामीले यो जनताको निवेदन लिन मिल्दैन भनेर यहाँ लेखिदिनुहोस्, अनि हामी त्यो लिएर जान्छौँ। निवेदन लिन्थ्यो क्या शान्ति सुरक्षाको लागि भन्दा। अब अमेरिका र इन्डियाको नाममा, एमसिसीको नाममा गइसके कार्यालयहरू। हामी भिडभाड गरेर आएर यहाँ टिक्का लगाउने कार्यालय होइन भनेर सम्मानपूर्वक तरिकाले थोरै व्यक्ति मात्रै आएको हो। पब्लिक गरेरै पनि यहाँ भिडभाड नगरौँ, त्यति भए हाम्रो शान्ति सुरक्षाका लागि हामीले पनि गरेको अपिल हुन्छ भनेर त आएको थियौँ हामी। कहाँ जाने त? गृह मन्त्रालयले लिएन। हेर्नुहोस् हाम्रो पास छ यहाँ, पास आइसके पछाडि अन्तिममा के गरिएको रहेछ भन्नुहुन्छ भने मेरो नाम चाहिँ सिंहदरबारभित्र छिर्न नदिनु भनेर रेस्ट्रिक्ट गरिएको रहेछ भित्र है। अन्तिममा प्रहरी र भित्रको फोनले त्यो सुन्यो, पास आएको पास धेरैतिर डुलाइयो, तर अनि अन्तिममा म भएको कारणले गर्दा छिर्न दिएन मात्रै। त्यहाँ हामीले निवेदन हाल्नका लागि सुरक्षाको निवेदन हाल्न जाँदै थियौँ। दुईजनाको नामको पास 3 पटक आयो है, पहिले पनि आएको छ उहाँको जिल्लाको संसदबाट, अनि यो 3 पटक दिएन, अनि हामी आएको यता। है यसको यो गर्दाखेरि हामीले कति दुःख गऱ्यौँ, 26वटा अडियो रेकर्ड छन् है। त्यो अडियो रेकर्ड तपाईँहरूले लगेर सार्वजनिक गर्नु होला। जनतालाई कसरी चाहिँ त्यो सिंहदरबारभित्रै पुरा एमसिसीले पकड जमाइसकेको छ, नेपाली जनताको ठाउँ अब कहीँ पनि छैन भन्ने प्रमाण त्यो सबै अडियोबाट थाहा हुन्छ।
निवेदन हामीले दर्ता गरेकै ठाउँ त हो नि, योभन्दा अगाडि दर्ता गरिराखेकै ठाउँ हो। अब बिस्तारै बिस्तारै काट्दै झ्याप्पै पारिसक्यो क्या।
नाम रेस्ट्रिक्सन गरेर रहेछ क्या त्यो कम्पाउन्डभित्र छिर्न नदिने भनेर। अनि सबैका पास गुरु गुरु दर्ता भइरहे भइरहे हाम्रो 3 पटक आएको पास पनि जान पाइएन।
कि त भने मुद्दा सुद्धा हालेर बरु जेल हाले पनि हुने हो, आनन्दले भित्र बस्ने।
हो नि त, हामीले नराम्रो काम गरे भए त हामीलाई जेल हाल्दै हुन्छ नि त, तर मारिन्छ, हटाइया हुन्छ। यस्तै कार्यक्रमहरूमा टार्गेट गरेर फलानु फलानुलाई सिध्याइदिनु भनेर खटाएको हुन्छ। विदेशको आदेश नेताले मान्छन्, नेताको आदेश प्रहरीले मान्नै पर्छ, अनि हामीलाई सिध्याइन्छ, तर देश बचाउन दिइँदैन क्या नेपालमा।
त्यसैको लागि सुरक्षा माग्न आएको, अब यहीँबाट पठाइदियो होइन। पालो त सबैको आउँछ।
यहीँबाट अहिले नफर्किने बेर छैन, अरू कुरा
सिरिया तपाईँको लेबनानहरू यिनीहरूको त विगत देखेकै छ, पालो सबैको आउने हो।
तरिकै छुट्टै छ। अन्त अन्त जाँदाखेरिको जस्तो ठुलो तरिकै छैन आज प्रहरीको। अघिल्ला दिनहरूमा हामीले हरेक क्रियाकलाप गर्दाखेरि प्रहरीले हामीलाई कति सजिलो गरी सबै कुरामा कोअर्डिनेसन गरेर मिलाइदिएको थियो नि। यहाँ आएदेखि अर्कै तरिकाको रूप देखिरहेको छ सबैजना।
सरकार चेन्ज भइसक्यो, एमसिसीले ल्याएको सरकार।
होइन, त्यो आर्मीको प्रोग्रामले कति भद्र तरिकाले भनेर लौक्याएको थियो सर, त्यो गरिदिएको थियो।
होइन त, प्रहरी नै आएर हामीलाई साराले बुझाइदिएको,
प्रहरीले नै आएर तपाईँहरूले प्लिज हामी तपाईँको गतिविधि भनेर सुतिले बकाइदा
यहाँ गतिविधि नै शङ्कास्पद छ।
आउँछ न माथि हजुर, अघि नै हजुरलाई भनिसकेँ मैले।
अब हामीलाई त्यही त अब ठिक छ, हामी पनि बाटोमै बाटोमा बसिराखेको सर, हाम्रो रहर के हो
सुन्ने बाटो पनि माथि हिँड्ने बाटो हो, तपाईँ अघि नै भनिसकेँ मैले। सम्बन्धित निकायमा सिडिओ अफिसका कार्यालयबाट अन्य निकाय कार्यालयहरू जानुहोस् है।
देशभरिलाई सिडिओ कार्यालयबाट निवेदन लाग्यो भने सर, सिडिओ कार्यालयलाई हाम्रो यही छ निवेदन जान्छ पर्छ है।
ल त्यही गरौँ
हामी सबलाई सर, जिल्ला पनि परेको
होइन, सिडिओ कार्यालयलाई त काठमाडौँ जिल्लाको हुन्छ नि सर, 77 जिल्लाको हुँदैन नि।
ल हजुर, लाग्नु हजुर। किन सिडिओ अफिसमा किन प्रधानमन्त्रीको जिल्ला त्यहाँ पनि दिनु मिल्छ हजुर।
77 जिल्लाको शान्ति सुरक्षाको निवेदन गृह मन्त्रालयले नलिने, प्रहरी प्रधान कार्यालयले नदिने भए, नलिने भए भन्यौँ हामीले। इन्डियन राजदूतावासमा जाने कि अमेरिकामा, त्यति बताइदिनु, भित्र सोधेर बताइदिनु।
ल त्यो त हामीले भन्ने विषय। ल ल ल
नेपाली जनताको सुरक्षाको लागि कहाँ माग गर्नु
ल
अब यसो गरौँ, अब एकचोटि सरले
ल मेरो कुरा भइसक्यो, फोन कुरा भइसक्यो।
दर्ता त गर्नुपर्ने हो सर,
तपाईँ नआउँदै पहिले हजुरलाई फोन गर्नु गरिसकेको थिएँ,
यो दर्ता त गर्नुपर्छ हामीलाई होइन।
उहाँसँग फोन भएको थियो। तपाईँ कार्यक्रम के बुझ्नु पऱ्यो कार्यक्रम।
अनि तपाईँहरूको मिल्दै मिल्दैन नआउनुहोस् भने भए हामी गाडी भाडा तिरेर त आउने थिएनौँ नि त सर, यत्रो टाढाबाट दुःख गरेर।
यहाँ तपाईँ आउने नपाउने तपाईँ कसरी भन्नु? तपाईँले बाटो हिँड्नु नपर्ने भन्नु मिलेन हजुर।
अनि आएपछि फर्काइदिन्छौँ भने यही त हो त नेपाली कर्मचारीहरूको, दुःख दिन्छौँ, दुःख दिँदा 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 गर्छौँ, थकाइ लागोस्, घरमा सुतुन्, अनि विदेशी आएर हामीलाई मारोस्। प्रहरीको पनि त्यही त हो नि। हाम्रो इच्छा यति छ सर, आज हामीलाई गर्न नदिएको क्रियाकलापले सारा नेपाली प्रहरीहरू जो जो छ नि, भोलि पर्सि यो एमसिसी आएर त्यही खालको अरूको जस्तो अहिले हामीलाई शङ्का लागे बमोजिमको गतिविधि भयो भने बम बारुद भएर प्रहरीहरू पनि सबै पिसिएको हाम्रो आँखाले पनि देख्न पाउँछ है। त्यो कुरा चाहिँ विचार गर्नु, देख्न पाइन्छ त्यो। आज नेपाली नागरिकलाई नदिएको सुरक्षा, हाम्रो एउटा निवेदन दर्ता नगरेको चाहिँ भगवान्ले पनि फर्काइदिन्छन् नेपाल प्रहरीमा एक दिन हेर्नु होला।
त्यही
लड्नै पर्छ, विदेशीले ढुट्टो काटेरै छाड्छ। आकाशमा घाम लागेका छन् हेर्नुहोस् है।
अब एकछिन सल्लाह गरौँ।
हामी नेपालका जनता हौ, हामीलाई यस्तो टाढा टाढा तर्काएर अहिले अमेरिका र इन्डियाको गाडी आउनु नै ऊ पर माथिबाट सिसी क्यामेराबाट हेरेर प्रहरीले सुरक्षा दिएर भित्र लान्छ।
ल अब ठिक छ, अब हामी यसो गरौँ ल,
नेपाली जनता भएर त पस्न पाएनौँ होइन।
होइन ठिक छ, अब यसो गरौँ, अब हामी एकचोटि फेरि सम्पर्क गरौँ आइतबार
त्यो दिन चाहिँ हेर्न चाहन्छौँ हामी, मजाले आएर दर्ता गर्न सकिएन भने।
होइन, उहाँलाई माथिको आदेश यो आदेशबाट फर्किनु चाहिँ अब एकचोटि हामी सल्लाह गरौँ, छलफल गरौँ। सल्लाह गरिसकेपछि
सर नमस्कार।
ठिक छ है।
आइतबार
होइन होइन होइन, यहीँ बस्ने एउटा हाम्रो प्रहरी होइन, नेताको मात्रै हो र।
यहाँ मेन बाटो किन प्लिज हजुरलाई पनि
यतिजना उभिनका लागि जताततै उता पेट्रोल पम्प चलाउँदा भएको छ सर है। पेट्रोल पम्पमा एकैचोटि 100 जना लाइन लाग्दा भएको छ।
त्यो हजुरहरूले मण्डलम पो गर्नु त यहाँ चाहिँ
पारीपट्टि आएछौँ हामी
होइन, हामी निवेदन
टाइम लिएर पो आउनु पर्छ।
अनि सुन न, हजुरलाई मैले विनम्र आग्रह गरेँ
सर, टाइम दिनु न त दिनु।
होइन, हजुर थाहा छ,
ल है,
अस्ति मण्डलमा
होइन, हामीले पनि अनुरोध गरेर हो नि सरलाई, हामीले अनुरोध गरेर हो।
गरेका छौँ है। आदेश के छ तपाईँले निवेदन दर्ता नलिने आदेश सम्बन्धित सिटी अफिसको कार्यालयमा जानु होला हजुर।
मण्डलम त सम्मानपूर्वकै राखिरहेको छ।
यस्तो नि त सर, ल सुन्नु, टाइम दिनुपर्छ र अर्को अनुकूल टाइम मिलाइदिनुहुन्छ भने
ल होइन ल,
महानगर सिटीले चिठी नबुझ्ने
हामीलाई टाइम मिलाइदिनु ल सर।
होइन तपाईँको यहाँ आएको विषयमा चाहिँ म जाहेर भइसकेको छ हजुर।
अब यो प्रहरी प्रधान कार्यालयले
यसरी निवेदन दिन आउनु भएको छ भन्ने विषयमा तपाईँसँग कन्ट्याक्ट गर्न चाहनु
होइन, हाम्रो निवेदनभित्र गएर के रहेछ निवेदन भनेर हेर्नु पर्यो नि त, के छ के छ नि निवेदन?
होइन। ल ठिक,
तपाईँहरूले हेर्नु भएको छैन रहेछ होला।
निवेदनै नहेरी तर्काउनु भनेको त यो त पुरा वैदेशिक हस्तक्षेपै परिसकेर जनताको माग नसुन्नु, जनताको अनुरोध नसुन्नु, जनताको सुरक्षाको लागि भनेर निवेदन दिनु नदिनु।
तपाईँहरूले निवेदन दर्ता गरिसकेपछि अब यो निवेदन कार्यान्वयन हुँदैन, तपाईँको यो मुल्तबीमा बस्यो, तपाईँ हामी गर्न सक्दैनौँ भन्ने कुरा होइन, होइन त्यो हो।
म चाहनु
तपाईँहरूले निवेदनै हेर्नु भएको छैन, तपाईँले अधिकारीको निवेदनै बुझ्नु भएको छैन, तपाईँहरूले निवेदन दर्ता गर्न रोक्नु भएको छ।
सर टाइम मिलाइदिनुहुन्छ भने हामी हजुरहरूले दिएको टाइममा आउँछौँ सर।
हामी अहिले बाटोमै छौँ क्या, सडकमा छौँ होइन।
टाइम मिलाइदिनु, कोअर्डिनेसन गरिदिनु, हामी हजुरले दिएको टाइममा आउँछौँ।
सुन्नु म भन्छु तपाईँलाई होइन, आज हामीले बुझ्यौँ सर,
अनि आदेश उहाँको आदेश के छ ल
त्यही त अर्को टाइम त हामीलाई दिनु पऱ्यो नि त।
हामीले बुझ्यौँ सर, तर हामीले चाहिँ के भन्न चाह्यौँ भने सर, अहिले हामीले के बुझ्यौँ भने अहिले हामी बाटोमै छौँ, सडकमै छौँ, हामी त प्रधान कार्यालयको कम्पाउन्डभित्र छिरेकै छैनौँ र हामीलाई सडकमै रोकिया छ क्या।
अघिल्लो म गर्छु।
निवेदनभित्र के छ भन्ने कुरा उहाँलाई थाहै छैन। औपचारिकता त हुन्छ नि एउटा, कुन डकुमेन्टमा हामीले के लेखेका छौँ, के हामीले शान्ति सुरक्षाको लागि मागेको हो कि आर्थिक सहयोगको माग्न आएको हो कि अथवा हामी के चिजको सङ्ग्रह माग्न आएको हो, अथवा कसैले जागिर थौमती गर्न आएको हो कि, सुन्नु न, हामीले जागिर थौमती गर्न आएको हो कि, त्यो त अहिलेसम्म अननोन छ नि त।
यस्तो गरिदिनुहोस् न त, यो निवेदन यहाँ मिल्दैन, फलानु ठाउँमा गएर दर्ता गर्नुहोस् भनेर लेखिदिनुहोस् न।
तपाईँको लिगल्ली किसिमको जब एड्रेसै भएको छैन त रजिस्टरै भएको छैन भने कसरी थाहा हुन्छ कि हामी के गर्न आएको?
होइन, भित्र कोअर्डिनेसन पनि त गरिदिन्छ।
तपाईँहरूले हामीलाई बाटोमा रोकिरहनु भएको छ होइन। यो चाहिँ के छ भने यो एक किसिमको एउटा सार्वभौम सत्ता जनतामाथिको एउटा कुठाराघात हो यो। किनभने एक किसिमको एउटा होइन शान्ति सुरक्षा साथीहरू हुनुहुन्छ, प्रहरी साथीहरू हुन्छ, उहाँहरूले त के छ भने हाम्रो कुरा के हो भन्ने कुरा कमसेकम दर्तासम्म त गर्यो, दर्ता पछिको कुराहरू उहाँहरूको कुरो हो, त्यसो हेर्दै हुन्थ्यो भन्ने कुरो हाम्रो हो होइन।
त्यही त के लेख्या छ त हेरियोस् न, कमसेकम फोटो खिचेर लग्दै पनि बरु हुन्थ्यो होला नि।
हामी आम जनताहरूलाई यही भन्न चाहन्छौँ कि प्रहरी प्रधान कार्यालयमा हामीले एउटा निवेदन दर्ता गर्न आएका छौँ।
कति व्यवस्था छ।
त्यो निवेदन दर्ता गर्नको निम्ति अहिले हामीलाई के सडकबाट कार्यालय प्रवेश गर्न दिएको छैन। बस यति कुरो हामीले भन्ने जान्ने कुरो यति हो। अब यथार्थ योभन्दा बढी कुरो त हामीले गर्न मिल्दा नि मिल्दैन, त्योभन्दा बढी कुरा पुलिसले भएकै छैन होइन। त्यस कारणले हामीले बुझौँ, यसलाई बुझौँ, एकचोटि सरहरूले एउटा अलिकति कोअर्डिनेट गरिदिएर के हो त दर्तासम्म त गरिदिउँ भन्ने कुराको पहल भए पनि सबै हामी आम नेपाली जनतालाई एउटा खुसीको कुरो हुन्थ्यो, एउटा प्रहरीसँगप्रति एउटा सुरक्षा विकासमा पनि हाम्रो एउटा सम्मान, एउटा गर्व हुने कुरा रहन्थ्यो होइन। यस कारणले गर्दाखेरि यसमा चाहिँ कोअर्डिनेट गरेर होइन, हामीलाई अब जानुहोस्, पक्र्नुहोस्, तपाईँले लठीचार्ज गर्नुहोस्, लहट्नु सक्नुहुन्छ, हामी त नियतमा आछौँ, हामी त सरेन्डर गर्छौँ होइन, यसरी हात सरेन्डर गर्छौँ हामी। तर के छ भन्दाखेरि तर जनताको कुरा सुनिदिनु पऱ्यो नि त। यो पनि नेपाल सरकार भने जनताकै करबाट स्थापित भएको एउटा निकाय हो, त्यसकारण जनताको कुरो त सुनिदिनु पऱ्यो नि होइन। यो त खालि नेताको कुरा मात्रै सुन्ने भयो नि त। के प्रहरी प्रधान कार्यालय भनेको नेताको मात्रै हो त, के जनताको होइन? यसले त यो पुष्टि गर्यो नि त होइन। त्यसकै वर्दीवाला चाहिँ नेताको मात्रै आदेश मान्ने, जनताको कुरै नसुन्ने हो भने यो जनताको प्रहरी कसरी हुनसक्छ?
कि त गृह मन्त्रालय जान मिलाइदिनुहोस् न त।
होइन।
हामी जाँदाखेरि 26वटा अडियो रेकर्ड छ हामीलाई नदिएको, 3टा पास छ हामीलाई नदिएको।
त्यस कारणले यो कुराहरूलाई चाहिँ हामीले भनेको एकदम हामी एउटा
गृह मन्त्रालय गएर मिलाउनका लागि मिलाइदिनुहुन्छ त्यहाँ दर्ता गर्न भने हामी रेडी छौँ। ल त्यहाँ पनि नपाउने, यहाँ पनि नपाउने, खै के हो त हामी चाहिँ?
त्यस कारण यो कुरालाई हो। त्यस कारणले गर्दाखेरि अब हामीले भन्ने जुन कुरा भनेको यथार्थ कुरा वास्तविक स्थिति यही नै हो होइन।
ल मिलाइदिनुहोस् गृह मन्त्रालय।
उहाँहरूले पनि बुझिसक्नु भएको छ होइन, हामीले पनि बुझेका छौँ। हामी बाटोमा रोकिएका छौँ, हामीले एउटा निवेदन दर्ता गर्न पाएको छैनौँ। निवेदनमा के छ भन्ने कुरा अहिलेसम्म अननोन छ भन्नुपर्छ, किनभने अब अनौपचारिक रूपमा त भइहाल्यो, हामी किन उद्देश्यले आएको भनेर सब थाहा छ। तर लिगल्ली अथवा तपाईँको एउटा वैधानिक हिसाबले चिठी दर्ता नभएसम्म यो चिठी के हो भन्ने कुरो कसैले पनि भन्न सक्दैन क्या। तपाईँको अदालतमा फैसला भयो भने फैसला नबुझेसम्म फैसलाको कार्यान्वयन हुँदैन, फैसला मात्रै भयो भनेर हुन्छ र। त्यस कारणले थाहा त हुन्छ नि हामीलाई यो सबै कुरा भन्ने कुरा। त्यस कारणले हामीले यो एउटा चाहिँ गर्न खोजेको हो। त्यस कारणले यो चिजलाई चाहिँ अलिकति हामीले चाहिँ एउटा निवेदन अनुरोध गरेका छौँ है, हामीले खालि निवेदन अनुरोध गरेका छौँ,
त्यही पनि देशमा असुरक्षा बढ्न सक्छ, बेलैमा सचेतना अपनाइ बक्स्योस् है भनेको छ, अरू त केही छैन नि।
एउटा खालि सूचना दिन आएको हामी एउटा सूचक
जनताको तर्फबाट सचेतना अपनाइदिनु होला मात्रै भनेको छ यहाँ। हामी जनताको तर्फबाट निवेदन गरिएको छ कि शान्ति सुरक्षा खलल आउन सक्छ, देशमा यस्तो भइरहेछ, आवश्यक चाहिँ निगरानीमा राखिदिएर कल गर्नुहोस् है, त्यति भनेको छ। अरू के भनेको छ र यहाँ हामीले? जनताले यस्तो माग गर्नै नपाएपछि त अनि किन राख्ने प्रहरी सबै? होइन सर, के गृह मन्त्रालयमा जान मिलाइदिनु होला होइन? हामी न काहीँ न काहीँ हाम्रो सुरक्षा माग्न कहाँ जाउँ देखाइदिनुहोस् न तपाईँ। देशभरिका नेपालीको सुरक्षा माग्न कहाँ जाउँ त?
हाम्रो मेन अघि नै भन्छ म सिडिओ जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत अन्य कुरा त्यहीँबाट हुन्छ नि हजुर।
सिटिओ त काठमाडौँको हो सर, हजुरलाई थाहा छैन र?
हजुर सुन्नु
77 जिल्लामा काठमाडौँ सिटिओबाट हुँदै
जिल्ला
के अरे हजुरले गृह मन्त्रालय भेट्न चाहनु भने जिल्ला प्रशासन कार्यालयमा जानुहोस्, त्यही गर्नु हजुर।
हुँदैन सर, हुँदै हुँदैन, हुँदैन। काठमाडौँ जिल्लाभरिको हुन्छ होइन, काठमाडौँ जिल्लाभरिको हुन्छ, यहाँ
हजुर हामी डिस्टर्ब नगरौँ हजुर।
होइन, गृह मन्त्रालय हो, हामीलाई थाहा छ।
हुँदैन सर, हुँदै हुँदैन।
गृह मन्त्रालयमा आज जान दिएन, गृह मन्त्रालय नदिइसकेपछि हामीले
काठमाडौँ जिल्लाको पो हुन्छ त
एक सुन्नु, जिल्ला प्रशासन कार्यालयको जानु, त्यही मार्फत तपाईँको जिल्ला के अरे गृह मन्त्रालय जाने मामला पनि बन्न सक्छ त्यहीँबाट हजुर।
प्रहरी प्रधान कार्यालय
अनि त्यसपछि अन्य कुरा सामान्य कुरा त्यहाँबाट हुन सक्ने भए हजुर र म तर्क वितर्क गर्ने भन्दा पनि विवाद गर्ने भन्दा पनि
हामीलाई प्रहरी प्रधान कार्यालय हामी
सर, भनिसक्यो नि। काठमाडौँको जिल्ला प्रशासन काठमाडौँ जिल्लाको हो के, अरू जिल्लाको होइन नि, अरू जिल्लाको त होइन नि त।
होइन यसो भन्न खोजेँ, उहाँले ठिक भन्नुभयो होइन, उहाँले ठिक भन्नुभएको छ। म पनि उहाँलाई उहाँको कुरामा मैले के भन्न समर्थन गर्न के भन्न चाहेँ भने प्रहरी प्रधान कार्यालय मात्रै मार्फत हुन सक्छ मैले के भन्नु
अनि यहाँको विषयमा तपाईँ यहाँ सम्बन्धित सिडिओ अफिस जानु भने सरको आदेश छ, त्यहीँ हजुर म्याडम गरी हुँदैन
प्रहरी प्रधान कार्यालयको विषयमा
अनि सिटिओ अफिसबाट देशभरि 77 जिल्लालाई हुन्छ? लेखिदिनु न त, यहाँ सिटिओ कार्यालय जानु भनेको सर।
त्यसै हामीले लेख्ने मिल्दैन
त्यसो भित्र सरसँग लेखाइदिएर ल्याइदिनु न त।
त्यो भित्र पनि हुँदैन। हजुर म्याडम
यस्तो अलिखित जवाब दिने चलन त सरकारी निकायको त हुँदैन त सर।
होइन, यसो भेट्दा हाम्रो मेम्बर आउनु भएको छ भन्ने खबर भइसकेको छ। हजुर, हामी यहाँ बाटोमा स्टल गर्नुहुन्छ, हजुर आएको खबर टाइमली हामीले एकदम हजुरहरूलाई एकदम टाइममा खबर भइसकेको छ, टाइममा खबर भइसकेको छ।
कसो हजुर ल म्याडमसँग कुरा भनेपछि म पहिले भनिसकेँ नि। ल हजुर हामी त तर्क वितर्क भन्दा पनि हजुरलाई पनि बाटो भनिसकेको छ।
होइन सर, हामी भनिसके त गृह मन्त्रालयले 3टा पास हुँदा पनि जान्दैन, कहाँ जाउँ के?
सिधै ल अब सुन्नु त्यही सामान्य गरौँ गृहमन्त्री सामान्य गर्नु
सिटिओ कार्यालयले देशभरिको निवेदन लिनै पाइँदैन, हामी पनि बुझ्छौँ नि। काठमाडौँको सिटिओ कहाँको 77 जिल्लाको हो त नि, यहाँ जिल्लाको पो हो त।
सिडिओ साहबले भन्नु नि मैले हामी
हामी त काठमाडौँभन्दा बाहिरका लागि पनि भनेर सरकारले तपाईँहरूको कारणले त अब के भनौँ होइन, तपाईँहरूको बाध्यता त थाहा छ है,
अनि सिडिओ साहबसँग प्रहरी हामी सबै निकायलाई दिने गर्छौँ, हामीले एउटा के हाम्रो व्यक्तिगत एउटा यो अभियान हरेक सुरक्षा निकायलाई जहाँ पनि हामी
तपाईँहरूको बाध्यता थाहा छ। तर यस्तो देश यस्तो सरकार भएको ठाउँमा कसरी डिप्रेसिभ भएर बाटा बाटामा लड्ने बेला भइसक्यो हामी। न खान छ न पिउन छ। हेर्नुहोस् है, देशको सुरक्षा गर्न जिम्मा दिएकाहरूले देश बेचेका छैनन्, हामी बचाउँ भन्दाखेरि यसरी प्रहरीको निगरानीमा घेराबन्दी पर्नु परेको छ हामी।
सशस्त्र प्रहरी के भनेको
कसरी आराम हुन्छ भन्नु न?
सबै राष्ट्रका अङ्गहरूको रूपमा
टाउको दुखेको छ, प्रेसर आइरहेको छ, तनाव भएको छ, डिप्रेसन भएको छ।
सशस्त्र प्रहरीलाई हामीले चिन्ने भन्ने कुरो हो। त्यसैको उसलाई एउटा रूपमा हाम्रो प्रहरी प्रधान कार्यालय पनि परेको हुनाले हामीले यहाँ आएको।
किन भन्दा राष्ट्रका लागि बोल्दा यति खतरामा छौँ।
सिडिओ पनि जान्छौँ, नजाने होइन, जहाँ पनि अब भोलि कार्यक्रम आयो भने गरौँला।
अहिले विदेशीको फोन आउने, एउटा ठुलो प्रोजेक्ट आएर कमिसन आएर भन्नु भने यही प्रहरी कार्यालयभित्र पनि सिधै विदेशीको गाडी छिर्छ के,
हामी त वडा नगरपालिका पनि जान लागेको छौँ, हरेक नगरमा वडा वडामा वडा अध्यक्ष वडा तहमा पनि जाँदैछौँ हामी होइन।
टेन्डरहरू आयो भने।
त्यस कारण हामी हरेक क्षेत्रमा गएर हरेक सांसदको घरमा पनि जाँदैछौँ। हामी त हिजो पास गरेर हरेक सांसदको जाने, हरेक सांसद हरेक नेता इलेक्टेड पोलिटिकल जो लिडर हुन्छ त्यहाँ पनि जाने भन्ने कुरा छ।
एमसिसी चाहिँ सरहरूले पनि राम्रोसँग पढिदिनु होला है, नपढ्न पाइने भयो।
त्यस कारणले गर्दाखेरि आज त्यसैको विषयमा हामी प्रहरी प्रधान कार्यालयमा जाने भनेर हामीले आज पहिलो हिजोको निर्णयबाट आज हामी यहाँ जाने भन्ने कुरा भएको हुनाले
सम्झौता लिएर पेपर लिएर
कति बज्यो अहिले टाइम?
हामीले खालि निवेदन दर्ता गरेर एउटा चाहिँ के छ ल यो के हो भनेर जानकारी गर्ने, तपाईँहरूले आफ्नो कर्तव्य त गर्नै पर्छ, गर्नु नै हो होइन।
2 बजिसक्यो।
त्यस कारणले त्यो हिसाबले हामीले गर्न आउनु
एकछिन त्यहाँ पनि जाउँ भने
फरमाइस गरिदिनु भयो भने
है
गृह सचिवलाई फोन गरेर फोन काटे काटे भयो।
त्यही गरेर अनि यो ड्युटीमा छ म
होइन नम्बर दिनु पऱ्यो नि त।
बाहिर रोक्यो हो कि बाहिर रोक्यो, बाहिर रोक्यो भाइ।
बाहिर
है
अलि अगाडि राख्नु गाडी।
सरहरूले यस्तो कोअर्डिनेसन गरिदिनुहुन्थ्यो।
होइन, म फोन भइरहेको छ कि
अब के, अब चाहिँ फुत्किसक्यो हाम्रो हातबाट चाहिँ।
ए बरु यो सम्बन्धमा तपाईँ जस्तो हामी त्यस्तै हो कि हाम्रो बारेमा तपाईँ केही नबोल्नु।
होइन, नत्र यो ठाउँ पनि त्यस्तो गाह्रो ठाउँ होइन कि सर, त्यो थाहा
हाम्रो हामी त
फेरि सरक्क तपाईँहरूले त हामी 1000% भित्र बोलाएर आनन्दले दिनुहुन्छ होला, आधी घन्टा पर्खाइदिनुहुन्छ सोचेको हामीले,
पाइसक्यो। कतिखेर पढ्न दिन्छ होला, ढिलो नेपाललाई जस्तो लाग्छ।
यता सुन्नु न, ए यो मैले त तपाईँलाई इन्फर्मल्ली कुरा गरिरहेको छु कि म त यहाँ साथी जस्तो उहाँहरू म्याडमलाई चिना परिचय भएर कुरा गरेँ कि त्यो तपाईँलाई चाहिँ यो म चाहिँ न के जवाब दिने मान्छे हो होइन, न म कुनै रेस्पोन्सिबल दिने मान्छे हो।
त्यस्तो सोचेको।
यस्तो हो, यो वर्दी लाउँदा हामी पनि उस्तै हुनुपर्ने ठाउँ हो यो, होइन?
उहाँ तपाईँ होइन, तपाईँ र हामी र ऊ सस्तै हो कि
तर उहाँहरूको नि मन त पोलेकै छ, पक्कड त जमाइसकेको रहेछ नि त विदेशले भन्ने चाहिँ भयो क्या। यो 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 अहिले उहाँहरूलाई गरेको कन्ट्रोल चाहिँ उहाँहरूलाई भने होइन कि, उहाँहरूलाई गरेको कन्ट्रोल चाहिँ विदेशबाट आएको कन्ट्रोल हो नि त यो,
होइन, उहाँलाई चिना भएर कुरा गर्नु पऱ्यो मात्रै है।
तपाईँले अनि भित्र सिंहदरबार पास गरेर गृहमा छिर्न नदिनु भनेको कुरा बुझ्नु न आफै, त्यहाँभन्दा के बुझ्नुपर्छ, उहाँ लाटै नै बुझ्नु।
होइन?
पास पाइसकेर अनि भित्र दर्ता गर्न नदिने अथवा अगाडि दर्ता भएर रिपोर्टिङ नपाउने।
अघि गरे तपाईँको होइन गोडाउलाई
त्यही त, अब त्यो भन्नुहुन्छ भने बरु कुमार सरको अहिलेको नम्बर दिनु त। 5 1 3 1 0 1 5 3।
बसन्त सरसँग मेरो कुरा भएछ, प्रधानमन्त्री सवारी
कस्तो सवारी।
प्रधानमन्त्रीको रहेछ कि
के अरे बसन्त सरसँग मेरो कुरा भयो। यो नीतिगत विषय सम्बन्धित निकायमा जानुहोस् हजुर, त्यही गृह मन्त्रालय अथवा सिडिओ अघि नै हजुरले भनिसकेको छ। हजुर म तर्क वितर्क गर्नु त जे पनि गरेको गर्नु त के आपत्ति भएन, हाम्रो ड्युटीमा छौँ है।
अनि शान्ति सुरक्षाको लागि भन्दाखेरि नीतिगत विषय चाहिँ कसरी हुन्छ त नि?
ए तपाईँ एमसीदेखि अन्य विषय छ ल म्याडम यसो गरौँ न हजुर, हजुर म तर्क वितर्क हजुर मेरो रेसिपी के छ छैन हजुर?
सुरक्षा मात्रै मागेको छ हामीले यहाँ सर। समय भोलि पर्सिको समय मिलाउँदाखेरि हुन्छ नि, मिलाइदिनुहोस् भनिरहेको छौँ हामी, समय नमिलाएको भए
ल ल ल यसो बसन्त सर हजुर सामान्य भएको म सामान्य गरेर आउनुहोस् हजुर। ल ल ल म्याडम आइसक्यो।
होइन सर। व्यक्तिगत समन्वय भन्दा पनि यस्तो तरिकाले त
ल ल म्याम ल ल ल ल
त्यसको यस्तो
यसो त्यो प्रधानमन्त्री नै आउँथ्यो भने पनि है, हामी चाहिँ तँ भन्ने गरेको छ है, त्यसलाई चित्त नदुखाइदिनु, त्यही हो हाम्रो देश बेच्ने होइन। ऊ देश बेच्ने चाहिँ आउँदाखेरि हामीले अगाडिपट्टि एउटा सुरक्षाको निवेदनै दर्ता गर्न नपाउनु चाहिँ कति अचम्म हो त नि। के हामीलाई नै रोक्न आउँदैछ त्यो प्रधानमन्त्री पनि? गृह मन्त्रालय छिर्न नदिने, प्रधानमन्त्रीकोमा
ल म्याडम
यता हेर्नु म्याडम, अहिले हामी चाहिँ तपाईँलाई चिना परिचय हिसाबले
जान नदिने।
हेलो,
रेस्पेक्ट गरेको गरिरहेको छौँ कि जाउँ है
हामी
है म्याडम। ल तारा म्याडम लागौँ त, लागौँ हजुर। अब के गर्ने, पछि गएर फेरि गरौँ है।
होइन,
जान्छ।
अब यसो गरौँ, सुन्नु न साथीहरू,
के गरौँ
विषयमा हो।
उहाँ भएको मिटिङमा जाउँ हामी, यो सबै कुरा राखौँ, भिडियोहरू पनि छँदैछन् होइन।
त्यही हो। अनि मास हुन्छ
होइन हजुर, यो हामीले प्रधान कार्यालयलाई
अनि त्यो ठुलो मिटिङबाट पर्सि जे जे गर्नुपर्छ, यो हाम्रो अन्तिम होइन है,
ल ल
पनि हामीले निवेदन दिने भन्ने हाम्रो
आज यो बुझाउने अन्तिम होइन हाम्रो।
हजुर आउनुहोस् के त, के ठिक छ, आउनुहोस् हजुर, स्वागत छ हजुर।
कार्यक्रम भएको हुनाले
यसो हामी पनि नरमबाट कडा हुँदै जानुपर्छ होला होइन।
हजुर हस्
होइन। अझ अहिले अझ
अब त्यही हो, हामीले
हामीले सधैँ यही
अर्को कुरा भन्नाले विषयवस्तुमा
बढी
फिल्डमा
अन्तर्वस्तुमा अझ
नरमपन देखायौँ, यहाँ
चलिरहेको
हामीले ख्याल छौँ हामी त सबै।
अहिले गुन्डागर्दी गर्न थालेको दिन होइन।
ल ल म्याडम ल ल ल ल ल ल ल
अनि अहिले चाहिँ अब हामीले त्यो अन्तर्वस्तुको कुरा
हामीले चाहिँ यता पनि
ल
भन्दा पनि हामीले
सहज
ल ल ल
विशेष गरी
होस्, हाम्रो दर्ता पनि होस् भन्ने तरिका अपनाएको थियौँ।
जाउँ म्याडम, ल लागौँ लागौँ
हजुर ल ल ल ल
सहयोग गरिदिनु हुन भनेर
है पुरै एक बोल्नुहोस्, त्यो युट्युबमा त्यसले गराउनु
सर यता त त्यो होइन सर, त्यो
खै अलिकति है हामी जाउँला,
हामीले के
यता अब यो घरको कम्पाउन्डमा हामी सल्लाह गर्ने हो नि त सर।
चिठी दर्ता गर्न
ल ल हजुर हजुर धेरै रिक्वेस्ट गरेको प्लिज प्लिज
यो त तारा म्याडम
हामी कुरा गरौँ न सर, हामी
है।
हामीले एकदमै सम्मान गरिरहेको छौँ कि
त कुरा गर्न मिलिहाल्यो नि।
अब यो हेल्थ फाउन्डेसनमा पनि त 5 जना मान्छे त आउँछ नि।
पुलिस चाहिँ एग्रेसिभ हुनुहोस्, त्यसले भिडियो गऱ्यो भने तपाईँ
दर्ता गरेर एउटा प्रोसिजरको रूपमा जाने भन्ने कुरा हो।
म चाहन्थेँ हजुर, म चाहनु सधैँ हामीले गरेको हुन्छ है।
अब हामीलाई के
म्याडम।
यस्तो सर, यो हेल्थ फाउन्डेसनमा 3 जना मान्छे जहिले पस्छन् नि, किन हामीलाई यता आउँदा प्रहरीले
ल म्याडम सर सर ल
हजुर हजुर, अब हामी
खेदाउँछ, उता जाँदा पो खेदाउँछ?
अब तपाईँलाई कृपया भन्न यस्तो यस्तो पुरानो गरेका छौँ, ल लिएर आउनु।
यता यता चाहिँ हामी बाइक यता छ, यता जाने, यता चालु जाने होइन
जाने हो, त्यो मिटिङमा त कुरा राख्ने हो नि त भिडियो सहित।
त। त्यति आउनु आउनु छोडिदिनु त भयो, यता पर्सि फेरि आउनु।
कताबाट जाने त? अमर कताबाट
के अरे म्याडम मैले रिक्वेस्ट गरिरहेको छु कि
ल ल
यता जाने अरे दादाजी, न म माथि नछुनुहोस् है, म त अर्कै लाइनको मान्छे हो। अहिले कामले दोस्रो यता जाने अरे।
म्याडम
नेपालमा सामान्य तरिकाले काम चल्दैन, आक्रोशितै हुनुपर्छ, आक्रमणै गर्नुपर्छ, दुई चारजना मर्नु नै पर्छ होइन सर, मर्न नै पर्छ, बढुवा पाउनुपर्छ।
तपाईँ आमा कार्यक्रम के छ?
ए त्यसो भने तपाईँ उता जानु न, तपाईँ केमा जानुहुन्छ?
ए यहाँ कल्याण ट्रेन कसको बाइकमा जान्छ त्यो त कताबाट जाने, कताबाट छिटो पर्छ ल सर, हाम्रो अन्तिम होइन है यो,
कल्याणको जानु। हामी उतै आउँछौँ,
ठिक
हुन्छ हुन्छ।
हामी पनि सल्लाह गर्छौँ,
हामी
ठिक छ, ठिक छ।
फेरि पनि आउँछौँ।
आइतबार आउँछौँ,
हस् हस्
आज सरको दर्ता गरिदिनु भएको भए सकिजान्थ्यो होइन, तर यति चाहिँ प्रमाण बुझ्न पाइयो कि हाम्रो जग्गा विदेशले चलाइसकेछन्, प्रहरीहरू हाम्रो हुनुहुन्न रहेछ, अब सकिएछ भन्ने कुरा चाहिँ
अब आइतबारतिर समय अब आज मिटिङ गरेर समय तर हामीले प्रहरी कार्यालयलाई पनि एउटा निवेदन दिने भन्ने हाम्रो निर्णय भएको छ होइन। अब किनभने अब हामी चाहिँ एउटा साधारण कृति दर्ता गरौँ भनेर सोचेको, तर हामीले चाहिँ नेपाल प्रहरीलाई पनि एउटा कृति दर्ता गरौँ भन्ने हाम्रो चाहिँ कार्यक्रम भएको हुनाले कार्यक्रम गर्न आएको हो।
के गर्नु, मादेश माथिको आदेश अनुसार गरेछ।
अब नीतिगत किसिमको राजनीतिक षड्यन्त्रबाट दर्ता भएन, दुःखदै हो। अब हामी ठिक छ, अब हामी फेरि सम्पर्क गरौँ।
हस् हस् हस्। तपाईँ हामीले बुझाएको छ, पत्रकार हामीले गरेको छ है। तपाईँसँग रिसिभिङ केही पनि छैन, त्यो जानुहोस् भन्दा पनि तपाईँ ल ल प्लिज जान्छ यहाँ तपाईँ जान्छ, तपाईँलाई निकाल्छ, तपाईँ जानुहोस्।
तपाईँले उहाँलाई निकाल्ने हो कि हामीलाई निकाल्ने हो?